Salutation to the God Shiva. The God Shiva is our original nature. The God Shiva is our original nature, means immortal nature. Shiva means name of God. Shiva means always reality, always truth, always most welfare. The name of the God Shiva is the name of most welfare of the world, always. So our position, our nature, we should convert, we should change according Shiva, according the God Shiva. Now this Sanskrit language, Nepali language, and in Hindi language I describe. Shiva जो नाम है वो संस्कृत शब्द है, नेपाली शब्द, हिंदी शब्द। शिव, शिव ही परमात्मा है और परमात्मा ही हम लोगों का अमर स्वरूप है। शिव ही परमात्मा का नाम है, परमात्मा ही हम लोगों का अमर स्वरूप है। शिवोहम, अकॉर्डिंग संस्कृत शिवोहम, शिव नहीं मैं हूँ, मैं हूँ शिव, शिवोहम ये संस्कृत के अनुसार। और वेदांत में शिव और ब्रह्म को एक ही बताया गया है, इसलिए संस्कृत में अकॉर्डिंग संस्कृत अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि मीन्स मैं ब्रह्म हूँ, मैं शिव हूँ। यह है हम लोगों का हरदम का स्वरूप। इसलिए जो अपना स्वरूप है उसमें रहना होगा, जो जिसका अपना स्वरूप है उसी में रहना होगा, पराये में नहीं, दूसरे में नहीं, दूसरे तीसरे में नहीं रहना है, रहना है अपने में। अपना है शिव, अपना स्वरूप है शिव, अपना हक हित, अपना अधिकार शिव में है, अपना पूरा अधिकार शिव रूप में रहने का है। संसार का हम सभी लोगों को अधिकार, मौलिक अधिकार है कि शिव स्वरूप में रहा जाए, क्योंकि शिव स्वरूप मौलिक स्वरूप है। मानव का मौलिक स्वरूप है शिव। मर्द औरत तो ये तो काल्पनिक शरीर है, काल्पनिक शरीर है औरत मर्द कहना। औरत मर्द का असली स्वरूप है शिव, इसलिए शिव शिवा कहा जाता है, शिव शिवा। इसलिए हम लोग जो है वास्तव में शिव शिवा है, जो है उसको अनुभव करें। अकॉर्डिंग नेपाली, भगवान शिवलाई अभिवादन। किन अभिवादन भने भगवान जो परमात्मा शिव हो, जो परम कल्याण हो सधैँको लागि, सबैको लागि। किनभने शिवको वास्तविक अर्थ हो परम कल्याण, सबैका लागि, सधैँका लागि। त्यसैले आफू आफ्नो स्वरूपमा रह्यो भने त्यो राम्रो हुन्छ, शोभायमान हुन्छ। आफूलाई संस्कृतमा आत्मा भनिन्छ। आत्माको अर्थ संस्कृतबाट ब्रह्म बताइएको छ। अयम आत्मा ब्रह्म। वेदान्तबाट ब्रह्म र शिव एउटै बताइएको छ। त्यसैले आफू भनेको आत्मा, आत्मा भनेको ब्रह्म, ब्रह्म भनेको शिव। त्यसकारणले आफूको स्वरूप, आफूको स्थान, आफूको मौलिक स्वरूप शिव हो, जहाँ आनन्दै आनन्द छ, जहाँ आफ्नै प्रकाशले स्वतः प्रकाशित छ, जो सधैँ शुद्ध अनुभव रूपले हृदयमा सबैको प्रकाशित भइरहेको छ, जसलाई अर्को शब्द स्वयं प्रकाश भनिन्छ। स्वयं प्रकाश, शिवको अर्को नाम हो स्वयं प्रकाश। यसकारणले ब्रह्मको अर्को नाम हो स्वयं प्रकाश। हामीहरूको सबैको, संसारका हामी सबैको एउटै नाम छ, त्यो नाम हो स्वयं प्रकाश। किनकि शिव हो, स्वयं प्रकाश मात्रै भएको वस्तु हो, अरू त काल्पनिक हुन्, दृढ कल्पनाको परिणाम हो। आज हामीले शरीर संसारको रूपमा जो अनुभव गरिरहेका छौँ, जो हिजो अस्ति अनुभव गरेका थियौँ, आज हामीले शरीर संसारको जो अनुभव गरेका छौँ त्यो त हामीले पहिले शिव स्वरूपमा कल्पित रूपमा कल्पना गरी गरिकन आज हामीले आफूलाई शिवको बदला शरीर संसारमा उभ्याएका हौँ। हामी आफैले शरीर संसारमा हामीले आफै उभ्याएका छौँ आफ्नै कारण, किनकि शिव हाम्रो स्वरूप हो, मौलिक स्वरूप हो। तर हामीले के न जानेछु भनेर हामीले नाना कल्पना गर्दै रह्यौँ, नाना भावना गर्दै रह्यौँ। त्यसको परिणामले गर्दाखेरि हामी संसार शरीरको कल्पना गर्न पनि पुग्यौँ। हामी शिव स्वरूप हाम्रो हुँदा हुँदै पनि हामी खसेर ब्रह्मा रूपमा हामी चलखेल गर्न लाग्यौँ। शिव स्वरूप हाम्रो मौलिक स्वरूप हुँदा हुँदै पनि हामी विचलित भएर, स्खलित भएर, च्युत भएर, खसेर सङ्कल्पपट्टि हामी दौड्यौँ। म त सङ्कल्प गर्न सक्छु, जे पनि चिताउन सक्छु, चिताएको जे पनि पुरा गर्न सक्छु, यस्तो अभिमान खडा भयो, अहङ्कार खडा भयो, जसको फलस्वरूप हामी ब्रह्मा हुन आइपुग्यौँ। शिवबाट खसेर ब्रह्मा, ब्रह्मा भनेको सङ्कल्पकर्ता। अनि ब्रह्मा भएर हामीले आफूलाई त हामी ठुलो ठान्यौँ, हामी सृष्टि गर्न लाग्यौँ। आकाशको सृष्टि, हावाको सृष्टि, तेजस सूर्यको सृष्टि, पानीको सृष्टि, पृथ्वीको सृष्टि ब्रह्मा रूपले हामीले नै गरेका हौँ पहिले पहिले। हामीले अहिले बिर्स्यौँ त्यो, त्यसै सम्झनु पर्यो। वेद वेदान्तले हामीलाई सम्झाइदिन्छ। जसरी हामी जन्मनुको अगाडि आमाको योनिबाट निक्लनुको अगाडि आमाको पेटमा थियौँ, हामी साह्रै दुःख पाएका थियौँ। आमाको पेटभित्र हामी जन्मनुको अगाडि 7-8 महिना 9-10 महिना हामी त बसेका थियौँ, त्यही दिशा पिसाब गरेर रगतमा चोबलिएर साह्रै कष्टले। यो सबैको अनुभवको कुरा हो, तर बिर्स्यौँ हामीले। बिर्सेर अहिले एकदम मजमस्तीमा हामी शरीर संसारको साधनले खुब भुलिरहेका छौँ। हामीहरू खुब सपना देखेका छौँ, लामो सपनामा हामी दौडिरहेका छौँ, बिर्स्यौँ हामीले हाम्रो पहिलाको।
आमाको पेटभित्र रहँदाको कष्ट, दिशा पिसाबमा रमलिएर रहेको कष्ट बिर्स्यौँ हामीले। सम्झनु पर्यो। सम्झिए चाँडै नै हाम्रो अनुभवमा आइहाल्छ। त्यस्तै ब्रह्माको अगाडि जो शिव रूपले हामी थियौँ, सच्चिदानन्द ब्रह्म रूपले, त्यसबाट हामी खसेर ब्रह्ममा आएका हौँ। सङ्कल्प गऱ्यौँ हामीले पञ्चमहाभूतहरू, त्यतिले पुगेन, फेरि जीवभाव खडा गऱ्यौँ। जीवभावमा पनि एक थरी होइन, चार थरी। कोही यो बच्चा गर्भदानबाट, अनि जस्तो अब मान्छे भयो, गाईहरू भयो, गाई भैँसीहरू, यिनीहरूबाट त्यसरी उत्पन्न हुने। अर्को फेरि अन्डाबाट उत्पन्न हुने, अर्को फेरि मैलबाट उत्पन्न हुने जुम्रा लिखाहरू, फेरि कुनै आफै उत्पन्न हुने, जस्तो सालका वृक्षहरू त्यो आफै खडा हुन्छ, आफै निक्लन्छ। यसरी चार प्रकारका सृष्टि हामीले खडा गऱ्यौँ। अनि त्यसमा एउटा शरीरको कल्पना गरेर शरीरलाई जन्म मृत्युभित्रको जो जीवन छ त्यसलाई आफू भनेर हामी चुर्लुम्म बस्यौँ र त्यही रूपबाट हामीले आफ्नो दिनचर्या बिताइरहेका छौँ। म शरीर हो, म जन्म मृत्युभित्रको हो, म कहाँ ब्रह्मा हुने, म कहाँ शिव हुने, म त मान्छे हो, जन्म मृत्यु लिएर आएको हो। मेरो त चिन्ता दुःख डर त मेरो दैनिकी हो, चिन्ता दुःख डर त मेरो दैनिकी हो स्वभाव। यहाँ यसरी हामी खस्यौँ आफ्नै भुलले, आफ्नै कारण। आफ्नो भुल आफैले सच्याउनु पर्यो, आफ्नो गल्ती आफैले सच्याउनु पर्यो। गर्ने भुल आफूले, दोष दिने अरूलाई, त्यो हुँदैन। आफ्नो गल्ती आफैले सुधार गर्नु पर्यो। आफू शिव हो, मौलिक स्वरूप शिव हो, त्यसमा फर्कनु पर्यो। त्यसलाई भुसुक्क बिर्सेर ब्रह्माजी भएर नाना सङ्कल्प खडा गरेर विश्व ब्रह्माण्ड खडा गरेर त्यसभित्र शरीर रचना गरेर जन्म मृत्युको जो 50-100 150 वर्षको अवधि हो त्यसलाई सर्वस्व मानेर सारा जीवन दुःख चिन्ता डरबाट व्यतीत गरेर मृत्युमा पुग्नु, फेरि जन्मनु, फेरि मृत्यु, यस्तो जो छ गलत परम्परा सुधार आफैले गर्नु पर्यो। अहिले गर्ने हो। वेद वेदान्तलाई सिरोपर गरेर, शिव भगवानलाई सिरोपर गरेर, तत्त्वज्ञानी गुरुलाई सिरोपर गरेर यसमा लाग्नु पर्यो, जाग्नु पर्यो सपनाबाट। सपनामा सुतिराखेर हुँदैन। कतिसम्म सुत्ने? 84 लाख जीवन त हामी सुती सुती बितायौँ, निदाएरै बितायौँ। लामो सपनामा जाग्नु पर्यो। स्वप्नभित्र हामीले केही पाउँदैनौँ, दुःखै दुःख हो। स्वप्नबाट जाग्नु पर्यो, आफै जाग्नु पर्यो। आफू जागेपछि अनि सधैँलाई हुन्छ, आफू जागेपछि अरूलाई पनि जगाउन सकिन्छ। यसरी सबैको कल्याण हुन्छ। पहिला आफू जाग्नु पर्यो। जाग्नु भनेको शिव स्वरूपलाई मौलिक स्वरूप हो भनेर लिनु पर्यो। भोलि पर्सि मर्ने शरीर आफू होइन, प्रलय सृष्टिमा घुमिराखेको जो चक्र हो त्यो चक्रभित्रको आफू होइन। आफू त जन्म मृत्यु रहित, अतीत, गुणातीत केवल शिव हो। हरिओम तत्सत।